आज हामी गुरुङ समुदायको मौलिक पर्व, नेपालीहरूको राष्ट्रिय चाड तमु ल्होसार 2082 को पावन अवसरमा हामी यहाँ टासी छोइलिङ गुम्बाको परिसरमा हामीले यस कार्यक्रमलाई भव्यताका साथ मनाइरहेका छौँ। यस कार्यक्रमका सभाध्यक्ष आदरणीय व्यक्तित्व धनबहादुर गुरुङज्यू, ड्यासमा आसीन विशिष्ट अतिथि कन्काई नगरपालिकाका प्रमुख गइसक्नु भएको छ। विशेष अतिथिको रूपमा रहनुहुने हाम्रा 87 वार्ड नम्बर 10 का वार्डाध्यक्ष हर्कबहादुर सिकुज्यू, ड्यासमा आसीन विभिन्न गुरुङ समुदायको समितिमा रहनुहुने केन्द्रीय सदस्यज्यूहरू, प्रदेश समितिमा रहनुहुने प्रदेश समितिका साथीहरू, त्यस्तै गरेर जिल्ला हुँदै नगर गाउँपालिकामा रहनुहुने गुरुङ समुदायको विभिन्न समितिमा रहेर काम गर्नुहुने आदरणीय ड्यासमा आसीन अतिथिज्यूहरू, यस कार्यक्रमलाई मौलिक बनाउनको लागि, सांस्कृतिक कार्यक्रम बनाउनको लागि विभिन्न पालिकाबाट पाल्नुहुने कलाकार भाइ बहिनीहरू, दिदीहरू, बहिनीहरू, त्यस्तै गरेर आज यस विशेष कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि उपस्थित सम्पूर्ण गुरुङ समुदाय लगायत सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूमा म यस विशेष पर्वको अवसरमा मेरो व्यक्तिगत तर्फबाट र नगरपालिकाको तर्फबाट यो तमु ल्होसार 2082 को हार्दिक हार्दिक सफलताको शुभकामना व्यक्त गर्दछु। त्यस्तै गरेर यहाँहरूलाई यो पर्वले र हामी सम्पूर्ण नेपालीहरूलाई सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति उन्नतिको कामना पनि गर्दछु। विशेष गरेर आज हामी नेपालमा रहेका आदिवासी जनजातिहरूमध्ये एउटा ठुलो समुदायमा पर्ने गुरुङ समुदायको मौलिक पर्व हामी 2082 तमु ल्होसारको एउटा अवसरमा हामी देश तथा विदेशमा विभिन्न क्षेत्रहरूमा हामीले धुमधाम साथ यसरी नै मनाइरहेका छौँ। विशेष त साल बसाल गरेर मैले पनि यहाँ वर्षै पछि तपाईँहरूसँग यो तमु ल्होसार पर्वलाई मनाउने अवसरहरू मैले प्राप्त गरिरहेको छु। वास्तवमा हाम्रो उद्देश्य हामी हाम्रा पुर्खाहरूले हाम्रा पूर्वकालदेखि हामीले मनाउँदै आइरहेका हाम्रा पर्वहरू, हाम्रा सांस्कृतिक कार्यक्रमहरू, हाम्रा वेशभूषाहरू, हाम्रा भाषा लिपिहरू चाहिँ नमासियोस् भनेर हामीले एउटा पर्वको रूपमा हामीले विभिन्न अवसरहरूलाई सदुपयोग गर्दै हामी आज विभिन्न हाम्रा चाहिँ मौलिक पोसाकहरू, मौलिक गहनाहरू, त्यो सँगसँगै हामीले मौलिक खानाहरू हामीले सके जति यो पर्वलाई हामीले छुट्याउने समयहरू दिएर हामी यहाँ देश विदेश तथा हामी 87 नगरपालिकामा पनि भेला भएका छौँ। वास्तवमा एउटा उत्साह छ, त्यो उत्साहलाई हामीले चाहिँ एउटा उमङ्गलाई चाहिँ हामीले हाम्रो परम्परा र हाम्रो मौलिक चाडलाई जगेर्ना गर्नको लागि प्रयोग गर्नुपर्ने पनि हाम्रो चाहिँ बाध्यता छ। हाम्रो पर्वहरू मासिँदै गइरहेको अवस्थामा, थिचिँदै गइरहेको अवस्थामा अन्य विविध ठुल्ठुला सांस्कृतिक पर्वहरू, अन्य ठुल्ठुला चाहिँ धार्मिक भाषिक कार्यक्रमहरूले गर्दाखेरि हामी अलिकति अल्पसङ्ख्यक भएका जातिहरूको विभिन्न वेशभूषाहरू, भाषा लिपिहरू मासिँदै गइरहेको अवस्थामा हाम्रा अग्रजहरूले यो हाम्रो भाषा लिपि लगायतका हाम्रा धर्म संस्कृति परम्पराहरूलाई जोगाउने पहलहरू गरिरहेको छ। यो पहललाई हामीले पुस्ता हस्तान्तरण गर्दै हाम्रा नव युवाहरूलाई पनि पनि हाम्रा सन्ततिहरूले यसरी नै हाम्रा पर्वहरू, हाम्रा वेशभूषाहरू जोगाएर अगाडि बढाउनको लागि पनि हामीले अभिप्रेरित गर्नुपर्दछ र उहाँहरूलाई हामीले यसलाई पुस्ता हस्तान्तरण गर्दै आगामी वर्षहरूमा सदियौँ वर्षसम्म र जुग जुगसम्म हामीले हाम्रा परम्पराहरूलाई लाने गरीको तयारी पनि हामीले गर्नुपर्ने रहेको छ। त्यसै अनुरूप हाम्रा गुरुङ समुदायहरू यहाँनिर कास्कीमा भएको जस्तो, लमजुङमा भएको जस्तो, चाहिँ मनाङमा भएको जस्तो, स्याङ्जामा भएको जस्तो हाम्रो समुदायहरू ठुलो उपस्थिति नभए पनि तपाईँहरूले चाहिँ विभिन्न पालिका, विभिन्न क्षेत्रबाट जोडिएर आफ्नो परम्परालाई जोगाउनको लागि जुन तपाईँहरूले मेहनत गर्नुभएको छ, म नगरपालिकाको तर्फबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, ताकि तपाईँहरूले छरिएर रहेका गुरुङ समुदायको धर्म संस्कृति जोगाउनको लागि पनि तपाईँहरूले विशेष पहल कदमी गरिराख्नु भएको छ। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, म तपाईँहरूलाई प्रशंसा गर्न चाहन्छु। वास्तवमा हामीले हाम्रो संस्कार र संस्कृतिहरू जोगाउन त्यति सजिलो छैन। अहिले विभिन्न हाम्रा संस्कार संस्कृतिहरू चाहिँ ओझेलमा पर्दै गइरहेको छ। वास्तवमा हामी सानो सानो समुदायको रूपमा रहेका राई, लिम्बू, गुरुङ, मगर, तामाङहरूलाई चाहिँ आफ्नो संस्कार संस्कृति जोगाउन ठुलो मेहनत गरिराख्नु परेको छ, ठुलो कसरत गरिराख्नु परेको छ र राज्यबाट पनि भने जति हामीले साथ सहयोग पाइ नरहेको अवस्थामा अहिले चाहिँ 2072 को संविधानपछि स्थानीय तह, प्रदेश सरकार, केन्द्रीय सरकारले पनि हाम्रा विभिन्न जात जाति धर्म विशेषका मानिसहरूलाई पनि सहयोग गर्ने परम्परा चलेपछि अहिले हामीले विभिन्न गाउँ वडाहरूमा, नगरपालिकाहरूमा यसै गरेर हामीले विभिन्न जात जातिका कार्यक्रमहरू पनि मनाइरहेका छौँ। आज यहाँहरू अत्यन्तै उत्साहका साथ यहाँ उपस्थित हुनुभएको छ। मैले पनि भरपुर समय दिने कोसिस गरेको छु। आजै मात्रै चाहिँ कुलुङ समुदायहरूले पनि अहिले हामी राई होइन, कुलुङ समुदाय छुट्टै हो भनेर उहाँहरूले झापा जिल्लाभरिका कार्यक्रम दोलुम्खामा राख्नु भएको रहेछ र उहाँ त्यहाँ पनि म चाहिँ पुगेर आएँ। र शिवसतासी नगरपालिका चाहिँ मैले यस्तो नगरपालिका पाएको छु कि वास्तवमा यहाँ विभिन्न समुदायहरूको, जात जातिहरूको मिलेर बसोबास रहेको यो पालिका साँच्चै नै हामीले हाम्रा सबै आदिवासी जनजातिहरू र अन्य गैर आदिवासी जनजातिहरूलाई पनि हामीले माथि उठाउने, उहाँहरूको धर्म संस्कार परम्परा रीतिरिवाजलाई बचाउने हामीले कोसिसहरू गरिरहेका छौँ। मलाई लाग्छ झापाभरिका 15वटा पालिकाहरूमध्ये हामीले अग्रणी भूमिका खेलिरहेको मैले चाहिँ महसुस गरेको छु। सायद सबै समुदायले पनि त्यो महसुस गरिरहेको हुनुपर्दछ। यहाँ हामीले छेत्री ब्राह्मणका साथीहरूको विभिन्न सङ्गिनी नाच होस्, मठ मन्दिर होस् लगायतका कार्यक्रमहरूमा पनि हामीले सहयोग गरिरहेका छौँ भने हामीले चाहिँ विभिन्न अन्य समुदायका राईको होस्, चाहे गुरुङको होस्, चाहे मगरको होस्, हामीले सबै समुदायलाई चाहिँ हामीले सहयोग गर्ने, उहाँहरूको धर्म संस्कार परम्परालाई आर्थिक सहयोग गरेर भए पनि रमाइलो साथ मनाउने र उहाँहरूलाई हौसला प्रदान गर्ने कामहरू झापा जिल्लाभरिका पालिकाहरूमध्ये हामीले त्यो अग्रणी भूमिका खेलिरहेका छौँ। आज तपाईँहरूले साल बसाल चाहिँ यो तमु ल्होसार कार्यक्रम मनाइराख्नु भएको छ। हामीले ती कार्यक्रमहरूलाई पनि सहयोग गर्ने प्रतिबद्धता जनाइसकेका छौँ र तपाईँहरूलाई यो पर्वमा पनि हामी आर्थिक सहयोग पनि गरेर चाहिँ यो पर्वलाई अझ उत्साह थप्ने हाम्रो प्रयासहरू रहेको छ। त्यो सँगै हामीले यो टासी छोर्लिङ गुम्बालाई अघि नै हाम्रा वार्ड अध्यक्षले भन्नुभएको छ, यसलाई समापन गर्नु पाए अथवा सक्नु पाए, यसलाई फिनिसिङ दिनु पाए यसको सौन्दर्य र यसमा हामी सबैको आशा विश्वास पनि अझै बढेर जाने थियो। यस वर्ष पनि हामीले बजेटै यसमा इङ्गित गरेर नगरे पनि अघि हाम्रा धनबहादुर दाईसँग कुरा भएको छ, यहाँ समितिका साथीहरूसँग कुरा भएको छ। नगरपालिकाले थोर बहुत 2 लाख 3 लाख 4 लाख गरेर भए पनि वर्षै पछि यहाँ लगानी गरिरहेको छ। यो वर्ष पनि हामी तपाईँहरूलाई चाहिँ लगाइरहेको लगानीलाई निरन्तरता दिने म यहाँ प्रतिबद्धता जनाउँछु र चाँडोभन्दा चाँडो यो गुम्बा सकिएपछि यो गुरुङ समुदायको मात्र नभएर सम्पूर्ण शिवसतासी नगरवासी मात्र त्यसकारण पनि म धेरै यहाँ मठ मन्दिरहरू छन्, माङ्गिङ छन्, गुम्बा छन्, माङ्खिम छन्, तर हामीले एउटा औचित्यपूर्ण मन्दिरको गुम्बाको निर्माण गर्न जरुरी छ। आज गुरुङ समुदायको यो गुम्बा चाहिँ अत्यन्त एउटा भव्य ढङ्गले र सभ्य ढङ्गले निर्माण भइरहेको छ। यो सबैको आस्थाको केन्द्र बनोस्। यो गुरुङ समुदायको गुम्बा भए पनि नेपालीहरूको आस्थाको धरोहर बन्न सकोस् र यो चाँडै सम्पन्न हुनेछ भन्ने मैले पनि पूर्ण विश्वास लिएको छु र नगरपालिकाको तर्फबाट आर्थिक सहयोग गर्ने प्रतिबद्धता जनाउँछु। र धेरै समय गइसकेको छ, अब रमाइलो गर्नुपर्ने पनि छ र मैले त अघि यहाँ आयोजक साथीहरूलाई भनिसकेको छु, तपाईँहरूको सबै यो कागै उडाएर जानुपर्छ अरे पनि म त्यो तयार छु भनेर मैले भनिसकेको छु। त्यसकारण म केही समय अझै तपाईँहरूको यो सांस्कृतिक कार्यक्रम हेर्नेछु र यति भन्दै यो तमु ल्होसार 2082 को पावन अवसरमा गुरुङ समुदाय लगायत सम्पूर्ण नेपालीहरूमा सुख शान्ति रहोस्, समृद्धि रहोस्, राजनीतिक अस्थिरताहरू चाहिँ नरहोस् र हामी सबै नेपालीहरू सकारात्मक ढङ्गले अगाडि बढौँ, कसैलाई पनि नकारात्मक कुरा नगरौँ। हामीले सके जति यो देशको विकास गर्ने, हामी सबै नेपालीहरूको प्रगति उन्नतिको लागि हामी जनप्रतिनिधिहरूले गर्ने काम हामी गरिरहेका छौँ र तपाईँहरूप्रति पनि म चाहिँ यही प्रतिबद्धता जनाउँदै आगामी दिनमा र अर्को वर्ष पनि तमु ल्होसार यो जसरी नै सबै यहाँ गुरुङ समुदाय मात्रै नभएर सबै जात जातिहरूको उपस्थिति हुने गरेको भव्य कार्यक्रम गर्नको लागि म अनुरोध गर्दै यहाँहरूलाई आर्थिक सहयोग पनि गर्ने प्रतिबद्धता जनाउँदै म मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। आजका हाम्रा प्रमुख अतिथि श्री सिमलवासी नगरपालिकाका नगर प्रमुख आदरणीय श्री मेघानन्द प्रधान रोशनज्यू, उहाँले एकदमै सान्दर्भिक आफ्नो भनाइ राखिसक्नु भएको छ। गुम्बा यो भनेको यो ठाउँको नमुना गुम्बा हो। निश्चय पनि गुरुङ समुदायको व्यवस्थापनमा निर्माण भएको गुम्बा भए तापनि सम्पूर्ण सिमलवासी नगरवासीहरूको साझा संस्था, सम्पूर्ण नेपालकै एउटा चाहिँ धरोहरको रूपमा चाहिँ स्थापित हुने कुरामा कुनै दुई मत छैन र यहाँहरूले दिनुभएको साथ सहयोगको लागि हामी गुरुङ समुदाय एकदमै उत्साहित छौँ, यहाँहरूप्रति कृतज्ञ छौँ भन्दै फेरि पनि सांस्कृतिक कार्यक्रमलाई म अगाडि जोड्नको निमित्त सांस्कृतिक समितिका आदरणीय श्री सूर्य गुरुङजीलाई म हार्दिक अनुरोध गर्दछु।
अघि हामीले तपाईहरुको माझमा हाम्रा खेलाडी मित्रहरूलाई लट्ठा तान्न लगाएका थियौँ, हन्डी फोड्न लगाएका थियौँ र छेलो हान्न लगाएका थियौँ। र यसमा को पहिलो दोस्रो भयो भने तपाईँलाई कौतूहलता लाग्न सक्छ। सायद तपाईँले गेस गरिसक्नु भएको होला, पहिलो दोस्रो पनि तपाईँले निकालिसक्नु भएको होला। यसलाई म तपाईँहरूको सामुन्ने म घोषणा गर्न चाहन्छु। र योभन्दा पहिले लट्ठा तान्ने कार्यक्रममा सहभागीका पहिलो दोस्रो मित्रहरू कमल गाउँपालिकाका साथीहरूलाई म तयार रहिदिन पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हन्डीफोरमा एउटा सौगातको रूपमा हामीलाई एउटा पाहुनाको रूपमा आइदिनु भएको रेवती गुरुङ उहाँ हुनुहुन्थ्यो। उहाँले बडा एउटा कुशलता साथ आफ्नो कार्य यो हन्डी फुटाएर आफ्नो सफलता हासिल गर्नुभएको छ। उहाँलाई पनि तयारी रहिदिने म अनुरोध गर्न चाहन्छु। त्यसै गरी छेलोतर्फ दमक र कमल गाउँपालिकालाई तयारी रहिदिन म अनुरोध गर्दछु। धन्यवाद। र यसै सन्दर्भमा फेरि पनि म नृत्यलाई निम्त्याउन गइरहेको छु। शिव सदाशिवबाट आफ्नो कुशल नृत्य लिएर आउँदै हुनुहुन्छ कोपिला